नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। प्रत्येक बिहान 7:30 बजे प्रसारण हुने यो कार्यक्रम नेपाल एफएम र रेडियो क्यान्डिड, त्यसैगरी 100.6 मेगा हर्जमा पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। आज हामी एउटा त्यस्तो विषयमाथि चर्चा परिचर्चा गर्नेछौँ जसको चर्चा अहिले विश्वभर छ र विश्व राजनीतिमा नै नयाँ नयाँ ध्रुवीकरणहरू बनाइरहेको छ। हो दर्शकवृन्द, हामी आज विश्लेषण र विवेचना गरिरहेका छौँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनरागमनपछि उनका दैनिक रूपमा आइरहेका विधेयक र त्यसको कार्यान्वयनले निम्ति आएका अनेक तरङ्गहरूको विषय र त्यसबाट नेपाल र अमेरिकामा रहेका नेपाली आप्रवासीहरूलाई पर्ने र परेका असरहरूका विषयमा कुराकानी गर्नेछौँ, जसका लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौँ जेसन वैद्यलाई। उहाँ अन्तर्राष्ट्रिय राजनीतिका अध्येता हुनुहुन्छ र राजनैतिक विश्लेषकका रूपमा उहाँका विश्लेषणहरू सटिक हुने गर्दछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जेसनजी, कार्यक्रममा स्वागत छ। र आज हामी अमेरिका स्थित हाम्रा अमेरिकी सम्पादक रामप्रसाद खनालजीसँग पनि यस विषयमा पछिल्लो अद्यावधिक लिनेछौँ र यो क्रममा उहाँसँग हामी प्रत्यक्ष रूपमा जोडिने प्रयास गरिरहेका छौँ र हाम्रा सहकर्मी अमेरिकी सम्पादक रामप्रसाद खनालजी हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिन सक्नुभएको छ। रामप्रसादजी, हामीले हप्ता दिन अगाडिबाटै यो विषयमा चर्चा गरिरहेका छौँ। हुन त करको विषय केही दिन अगाडि मात्रै चर्चामा आएको छ र चर्चा आइसके पछाडि अहिले विश्वको ध्यान नै अमेरिकातर्फ केन्द्रित छ। अब पछिल्लो यो घटना विकास क्रम भनौँ, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ हामीलाई बताइदिनुहोस्।
हजुर
र हामीसँग आज स्टुडियोमा जेसन वैद्यजी पनि हुनुहुन्छ, उहाँले पनि यहाँको विश्लेषण सुनिराख्नु हुनेछ र केही प्रश्नहरू आएमा उहाँसँग पनि तपाईँले प्रत्यक्ष रूपमा प्रश्न र उत्तर गर्ने यो हामीले व्यवस्था मिलाएका छौँ। यसरी चाहिँ हामीले यो कार्यक्रमलाई आज सुचारू गर्ने प्रयास गरेका छौँ। यो विषयमा हामीलाई जानकारी गराइदिनुहोस् न।
प्रभाजी, सबैभन्दा पहिला त राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पको पुनर्आगमन भएपछि अहिले अमेरिकामा के के भइरहेको छ अनि दिन प्रतिदिन यहाँ के कस्ता घटनाक्रमहरू भइरहेका छन्, यो विषयमा हामीले एभेन्युज खबर टेलिभिजनमा दिनदिनै जसो समाचारमा लाइभ पनि गरिरहेका छौँ, रिपोर्टहरू पनि प्रसारण गरिरहेका छौँ र एभेन्युज खबरले डेली यसलाई नजिकबाट खबरमा नजर मात्रै बनाएको छैन, प्रसारण समेत गर्दै आएको छ। त्यो हाम्रा दर्शकहरूलाई थाहा भएकै विषय हो। र अब संक्षेपमा भन्नुपर्दा जस्तो आज पनि राष्ट्रपति ट्रम्पले संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषद र अर्को एउटा यो UNRWA बाट फिर्ता हुने अर्को कार्यकारी आदेश पनि जारी गरेको अवस्था छ। त्यसै गरेर राष्ट्रपति ट्रम्पले अहिलेसम्म 310वटा भन्दा बढी कार्यकारी आदेशहरूमा हस्ताक्षर गरेर त्यसलाई लागू गरिसकेका छन् गएको जनवरी 20 तारिक यता, अर्थात् आज फेब्रुअरी 4 को यहाँ चाहिँ साँझ भएको छ, नेपालमा फेब्रुअरी 5 को बिहान भएको छ। र अहिलेसम्म यो जुन 15 दिनको बिचमा 310 भन्दा बढी कार्यकारी आदेशहरू जारी गरेर देशभित्र मात्रै होइन, राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तर्राष्ट्रिय स्तरमा समेत एउटा राजनैतिक तरङ्ग उत्पन्न गरेको अवस्था हामी सबैका सामु छ। र उनले चाहिँ अहिले समग्रमा भन्नुपर्दाखेरि कस्तो छ भने एकैपटक यति धेरै फायर खोलेका छन् र अन्तर्राष्ट्रिय रूपमा उनले चाहिँ जसरी मेक्सिको भन्नुहोस्, क्यानाडा भन्नुहोस्, चाइना भन्नुहोस्, युरोपियन युनियन भन्नुहोस्, रसिया भन्नुहोस्, युक्रेन भन्नुहोस्, इजरायल भन्नुहोस्, होइन, मध्यपूर्वका अरू देशहरूको पनि कुरा गर्नुहोस्, सबैतिर जसरी जुन रूपमा अहिले फायर खोलेको अवस्था छ, त्यसले गर्दाखेरि एकातिर ट्रम्पको समर्थन र अर्कोतिर ट्रम्पको त्यत्तिकै चर्को विरोध पनि भइरहेको अवस्था छ।
ट्रम्पले हुन त उनले पहिलेदेखि भन्दै आएको कुरा के हो भने America first, America first, American first, होइन, देश पहिलो, मेरो प्राथमिकता भनेको देश हो, अमेरिकालाई चाहिँ म कुनै पनि हालतमा कम्प्रोमाइज गर्दिनँ देशको मामलामा, अमेरिका फर्स्ट, देश पहिलो, त्यसपछि मेरो देशका नागरिकहरू मेरो पहिलो प्राथमिकतामा रहन्छन् भनेर उनले बारम्बार चुनावका बेला पनि त्यो भनेका थिए, अघिल्लो कार्यकालमा पनि त्यो भनेका थिए र अहिले पनि आउनुभन्दा अगाडि र आएपछि पनि त्यही कुरालाई उनले बढी फोकस गरेको देखिन्छ। तर एकैचोटि राजनीतिक रूपमा जसरी उनले चाहिँ फायर खोले त्यसले गर्दाखेरि एकातिर समर्थन छ, समर्थन पनि चर्को समर्थन छ, अर्कोतिर चर्को विरोधको पनि सामना गरिरहेको अवस्था छ राष्ट्रपति डोनाल्ड ट्रम्पले।
रामप्रसादजी, अब उनका आफ्नै रिपब्लिकन पार्टीका साथीहरूले पनि अलि आक्रामक भयो है भन्ने टीका टिप्पणी गर्न थालिसकेको अवस्था रहेछ र हामीले यो विषयमा निरन्तर रिपोर्ट पनि गरिरहेका छौँ।
अब
क्यानाडा, मेक्सिको र चीनसँगको राष्ट्रपति ट्रम्पको छुट्टा छुट्टै आग्रह त छ, तर विशेष गरी क्यानाडा र अमेरिकासँगको उनको शर्त अलि फरक खालको रहेछ। हुन त लागु पदार्थ नियन्त्रण र आप्रवासनको विषय चाहिँ धेरै अगाडिदेखि उनले उठाउँदै आएको विषय हो, यसलाई पनि प्रश्न पारिदिनुहोस् न।
राइट हो, जस्तो मेक्सिको र क्यानाडाका जो अमेरिकासँग सीमा जोडिएको यो एकदमै लामो सीमा क्षेत्र छ र मेक्सिको र क्यानाडाको सीमा अमेरिकाको सीमासँग जोडिएको छ। चाइनामा लागु पदार्थ बन्ने र चाइनामा बनेको लागु पदार्थ क्यानाडा र मेक्सिको हुँदै अमेरिका प्रवेश गर्दछ र अमेरिकामा वर्षौं लाखौं लाख मान्छेहरू यो लागु औषधबाट, त्यसको सेवनबाट, त्यसको दुर्व्यसनीबाट मान्छेको यहाँ ज्यान गइरहेको अवस्था छ। राष्ट्रपति ट्रम्पले त्यही कुरालाई उनले चाहिँ बढी फोकस गरेका छन् एक, र दोस्रो कुरा गैर रूपमा जुन अवैधानिक रूपमा जुन आप्रवासीहरू अमेरिका आउने क्रम यो बीचमा जहिलेसुकै जारी छ, यी दुईवटा देशहरू क्यानाडा र मेक्सिकोबाट नै हो त्यो अमेरिका चाहिँ अवैध रूपमा छिर्ने। अमेरिकालाई उनीहरूले सधैँ के गर्ने भने क्यानाडाले पनि र चाहिँ मेक्सिकोले पनि उनीहरूको देशको तर्फबाट उनीहरूका सुरक्षाकर्मीहरूले, उनीहरूको संयन्त्रले, उनीहरूको प्रशासन यन्त्रले चाहिँ मान्छेहरू जब अरू देशबाट स्थल मार्ग हुँदै, हवाई मार्ग हुँदै, जलयात्रा गर्दै, जसरी समुद्र पार गर्दै मेक्सिको र क्यानाडासम्म आइपुग्छन्, ती देशहरूले अमेरिका छिर्ने बेलामा चाहिँ उनीहरूले थप सहयोग गरेको र त्यो रोक्नलाई प्रयत्न नगरेको भन्ने चाहिँ राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप छ र त्यो आरोपमा केही कुरा सत्यता पनि छ फेरि है। र ती अवैधानिक रूपमा प्रवेश गर्ने आप्रवासीहरू र लागु पदार्थ जुन अमेरिका चाहिँ प्रेषित गर्ने कुरामा चाहिँ उनीहरूले पूर्ण रूपमा सहयोग नगरेको भन्दै उनले चाहिँ नाकाबन्दीको घोषणा गरेका थिए, जस्तो थप करहरू लाउने घोषणा गरेका थिए र अझै अरू कुराहरूमा चाहिँ अझै एग्रेसिभली जाने भनेर उनले चाहिँ जस्तो ट्यारिफ हाई गर्ने जुन भन्सारदेखि लिएर विभिन्न करहरूमा 25%, चाइनालाई थप 10% लगाउने जुन कुरा गरेका थिए, अहिले चाहिँ हिजो मात्रै उनले चाहिँ ती देशहरूसँग पुनः उनीहरूसँग वार्ता गरेर अहिले एक महिनाको लागि स्थगित गरेको अवस्था छ। तर यो स्थायी रूपमा अन्त्य भएको चाहिँ छैन। उनले शर्त राखेका छन्, यो रोक्न अमेरिकालाई सहयोग गर्ने कि नगर्ने, उनीहरूले यस भनेका छन्। अनि अमेरिकाले जे जे भनेको थियो, जस्तै मेक्सिकोले 10,000 सेनाहरू अहिले अमेरिकाको अनुरोधमा सीमा क्षेत्रमा अब खटाएको छ। त्यसै गरेर क्यानाडाका पनि विभिन्न सुरक्षाकर्मीदेखि लिएर त्यहाँको प्रशासन यन्त्रका करिब 10,000 मान्छेहरू सीमा क्षेत्रमा खटाएर अमेरिकामा लागु पदार्थ प्रवेश गर्न र अवैधानिक आप्रवासीहरूको प्रवेशलाई रोक्नलाई दुवै देशले जुन सहयोग अमेरिकालाई सहयोग गर्ने भनेर हिजो समझदारी भएपछि अहिले एक महिनाका लागि पज भएको अवस्था छ। त्यसै गरेर कोलम्बियालाई त उनले नाकाबन्दी नै गरेका थिए, तर एक घन्टाभित्रै कोलम्बियाले चाहिँ उनले कोलम्बियाका राष्ट्रपति पेत्रोले ट्रम्पलाई फोन गरेर ल आफूले अमेरिकाका सम्पूर्ण शर्त मान्न तयार भएको बताए। आज मात्रैको कुरा गर्नुहुन्छ भने एल साल्भाडोर भन्ने देशले अमेरिकाले पठाउने कुनै पनि अपराधीहरू, गैर आप्रवासीहरू, कुनै पनि खुनखार अपराधमा संलग्न मान्छेहरूलाई पनि हामीले यहाँका जेलहरूमा राख्न हामी अमेरिकालाई सहयोग गर्छौँ र अमेरिकाले राखेका हरेक शर्त मान्न तयार छौँ भनेर यस गरेर उनीहरूले त सम्झौतामा हस्ताक्षर समेत गरेको कुरा विदेश मन्त्री मार्को रुबियोले आजै बताइसकेका छन्, सार्वजनिक भइसकेको छ। यी र यस्ता घटनाक्रमहरू अहिले दिनदिनै भइरहेको अवस्थामा अब चाहिँ भोलि के हुन्छ यो अहिले भन्दाखेरि हाइपोथेटिकल लाग्न सक्छ, तर एकातिर देशलाई प्राथमिक हजुर
रामप्रसादजी, मैले यहाँलाई बिचमा रोकेँ। बहुसङ्ख्यक अमेरिकीहरूको प्रतिक्रिया चाहिँ कस्तो छ? हुन त हामीले यसरी विश्लेषण गर्दै गर्दा हामीसँग अन्तर्राष्ट्रिय मामिलाका विश्लेषक पनि हुनुहुन्छ, उहाँसँग पनि यहाँले गर्नुभएको विश्लेषण र यसले पार्ने प्रभावका बारेमा हामी चर्चा गर्छौँ, तर त्यहाँ रहेका अमेरिकीहरूको प्रतिक्रिया चाहिँ के पाउन सकिन्छ? तपाईँ त्यहाँ हुनुहुन्छ लामो समयदेखि, यस्ता यस्ता निर्णयहरूले के कस्ता प्रभाव पारिरहेका हुन्छन्?
राइट। अब अमेरिकामा चाहिँ अहिले जस्तो यहाँ हुन त अरू दलहरू पनि छन्, तर अमेरिकामा दुई दलीय व्यवस्था भन्दा हुन्छ। अब यहाँको संविधानमा अरू दलहरू ग्रिन पार्टीदेखि लिएर अरू पार्टीहरू पनि रहे तापनि यहाँ चाहिँ मुख्य प्रतिस्पर्धा भनेको डेमोक्रेटिक पार्टी र रिपब्लिकनका पार्टी, यो दुईटा पार्टीका बिचमा हुन्छ सधैँ। र ती दुईवटा पार्टीबाट एउटा पार्टीले जित्ने हो यहाँ सधैँ। यहाँ चाहिँ राज्य सरकार भन्नुहोस्, केन्द्र सरकारमा भन्नुहोस् अथवा नगरहरूमा काउन्टीहरूको चुनावमा भन्नुहोस्, जहाँ पनि या त रिपब्लिकनले जित्छ या चाहिँ डेमोक्रेटले जित्छ। र दुई दलको यति चाहिँ चर्को प्रतिस्पर्धा छ र उनीहरू नै यहाँका हर्ताकर्ता हुन्, उनीहरूले नै जित्ने हो, पालै पालो जस्तो हुन्छ यहाँ अमेरिकामा।
हजुर
अब यो आधारमा अहिले पछिल्लो जुन निर्वाचन सम्पन्न भयो र नोभेम्बर 5 मा भएको निर्वाचनको परिणाम सबैलाई थाहा भएकै कुरा हो। 50% भन्दा बढी रिपब्लिकन पार्टीको तर्फबाट उम्मेदवार रहेका डोनाल्ड ट्रम्पलाई प्राप्त भयो 50% भन्दा बढी भने डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेदवार रहेकी कमला ह्यारिसलाई 48% प्राप्त भयो। अर्थात् अमेरिकाको 50% भन्दा बढी चाहिँ ट्रम्पको पक्षमा छ र अमेरिकाको 48% प्लस चाहिँ उनको विपक्षमा छ। अर्थात् करिब आधी आधी जस्तो भएको हामीले त्यसरी आकलन गर्न सकिन्छ। र अहिले उनले चालेका कदमहरूमा पनि ठ्याक्कै त्यही प्रतिबिम्बित हुन्छ।
हजुर
एकातिर रिपब्लिकनहरू र उनका सपोर्टरहरूले ट्रम्पले जे गरिरहेछन् यो ठिक छ, हो यस्तो पो हुनुपर्छ राष्ट्रपति, यसरी पो स्ट्रङ भएर पो काम गर्न सकिन्छ, जो बाइडेनले चाहिँ 4 वर्ष व्हाइट हाउसमा सुतेर बिताए जस्ता कुराहरू गर्छन् भने ट्रम्पका विरोधीहरू र आलोचकहरूले यो त राजनीतिक संस्कार नै भएन, यो त मूर्खता भयो, यो त चाहिँ यस्तो, यो चाहिँ एग्रेसिभ भएर यसरी एकैचोटि संसारभरि फायर खोलेर ट्रम्पले चाहिँ यसरी पनि देश चलाउन सक्छन् भनेर उनका विरोधी, उनका आलोचकहरूले भनिरहेको अवस्था छ।
हस् रामप्रसादजी, अब म जेसनजीतर्फ आउन चाहेँ।
र दुवै
जेसनजीको कुरा पनि सुनौँ। हामीले हाम्रा अमेरिकी सम्पादक रामप्रसाद खनालजीको अमेरिकाबाटै उहाँले विश्लेषण गर्नुभएको कुरा सुनिसक्यौँ र मैले जान्न चाहेको कुरा चाहिँ के हो भने यो अमेरिकाले जुन अमेरिकी फर्स्ट नीति भनिराखेको छ, अब यसले चाहिँ अन्य मुलुकसँगको द्वैराष्ट्रिय सम्बन्धमा कस्तो असर पार्छ, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँले, यसलाई निहालिराख्नु भएको छ?
अब नेचुरली भन्दाखेरि अब यो नर्मली पोलिटिसियन्सहरू भने त यो आफ्नो देशलाई फर्स्ट मान्ने नै हो होइन, हामीहरूको बाहेक भनौँ न।
हजुर।
अब यो पावर इक्वेसनमा चाहिँ कस्तो हुन्छ भने हजुर, यो जब वर्ल्ड लिडरसिपमा पुग्छ नि होइन, जस्तै ट्रम्प अहिले पुग्नुभयो, अब यो ग्रेटर पावर्समा अहिले जो जो हुनुहुन्छ सी जिनपिङ यता पुटिन भने अहिले संसारमा तिनवटा ग्रेट पावर्सहरू छन्। अब त्यो प्रब्लम मैले के देखिरहेको छु भने जब त्यो लिडरसिप एउटा संसारको लिडर हुनुपर्नेमा ऊ केवल एउटा देश मात्रै केन्द्रित र उसको देशको स्वार्थलाई मात्रै हेर्दाखेरि उसले संसारको अरू देशहरूलाई हेर्न बिर्सिन्छ जस्तो लाग्छ मलाई। उसले त्यसलाई अटेन्सन दिँदैन र त्यसले गर्दा त्यसबाट नकारात्मक नतिजाहरू निस्किन्छ। अब यो किनभने यो जस्तै एउटा वर्ल्ड लिडरसिपमा पुगिसकेपछि त ऊ त यो संसारको एउटा अभिभावकीय भूमिका जुन खेल्नुपर्ने हो उसले खेलेको खेल्दैन भनौँ न। त्यो हुनेसाथ त्यो हामीहरूको एन्टायर यो इकोसिस्टममा चाहिँ त्यसको नकारात्मक प्रभाव चाहिँ पर्न जान्छ जस्तो लाग्छ मलाई।
यो खासमा चाहिँ यो निर्णय व्यापारिक हो या राजनीतिक?
यसलाई के भन्ने?
होइन, यो यस्तो छ, मैले चाहिँ के देखिरहेको छु भने यो रामप्रसाद सरलाई पनि थाहा होला, यो चाहिँ हेरिटेज फाउन्डेसन भन्ने एउटा छ, यो चाहिँ रेगनदेखि नै सुरु भएको हो। हेरिटेज फाउन्डेसनले 2023मा एउटा म्यान्डेट अफ लिडरसिप भनेर एउटा लगभग 900 पेज लामो उनीहरूले एउटा बुकलेट निकालेको छ, होइन? अब त्यसमा चाहिँ के छ भने 180 डे प्ले बुक भनेर भनेको छ कि उनीहरूले।
हजुर।
अब उसले सुरुदेखि नै के गरिरहेछ भने उनीहरूले यो स्ट्राटेजिकली सुरुदेखि नै यो उनीहरूले पहिलादेखि भनेको एउटा डिप स्टेट भनेर भनेका छन्। अब त्यो डिप स्टेटलाई चाहिँ कसरी परास्त गर्ने भन्ने उनीहरूको यो स्ट्राटेजी अनुसार गइरहेको जस्तो लाग्छ मलाई। अब यो रेलिभेन्ट पनि कसरी हुन आएको छ भने हजुर, यो अब हुन त ट्रम्पले मैले यो पढेको छैन भनेर भनेका छन्, होइन, तर लगभग यो उहाँले 2022मा यो प्रोजेक्ट 2025 जसले लेख्नुभयो उहाँसँग चाहिँ एउटै फ्लाइटमा गएर उहाँहरूको प्रोग्राम अटेन्ड गर्नुभएको थियो, 45 मिनटको फ्लाइट हो। अब त्यसपछि उहाँले चाहिँ के गर्नुभएको छ भने यो जो जो मान्छेहरू उहाँले अहिले छान्नु भएको छ, यो CIA डाइरेक्टरदेखि लिएर अरूहरू छन्, त्यो चाहिँ यो प्रोजेक्टमा उहाँले चाहिँ कन्ट्रिब्युट गर्नुभएको मान्छेहरूलाई उहाँले छानिसक्नु भएको छ।
हजुर।
भनेपछि मलाई के लागिरहेछ भने उहाँहरू चाहिँ पहिले रेडी हुनुहुन्थ्यो यसलाई कसरी एक्जिक्युट गरेर लिएर जाने भन्ने कुरामा। त्यही भएकोले चाहिँ यो मलाई चाहिँ खासै सरप्राइजिङ चाहिँ लागेको थिएन। लगभग मैले यो 6 महिना अगाडि प्राप्त यो डाउनलोड गरेर मैले पढिरहेको थिएँ। अब यस वेल प्लान त्यो तरिकाले चाहिँ उहाँहरू जानुभएको छ।
हजुर।
तर यसबाट चाहिँ अरू भनौँ न रियाक्सन चाहिँ कस्तो आउँछ त भनेपछि यो त पावर प्लेमा के हुन्छ भने यो जुन तरिकाले उहाँले डिप स्टेटलाई सिद्ध्याउन खोज्नु भएको छ त्यो डिप स्टेट त चुप लाएर बस्दैन, त्यसको अनुसार रियाक्सनहरू आउँछ। अब डिफ्रेन्ट अमेरिकाको पनि फेरि कस्तो छ भने अझ यो पोलिटिकल सिनारियो त्यहाँ डिफ्रेन्ट लबी ग्रुप्सहरू छन्, जस्तै एप्याकहरू छन्, होइन, मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स छन्, फार्मास्युटिकल्सहरू छन्, अब इजरायल लबीहरू छन् कि यो धेरै चिजहरूलाई चाहिँ म्यानेज गरेर जानुपर्ने उहाँले कसरी जानुहुन्छ जस्तो लागिरहेछ मलाई।
राइट।
यहाँले भने जस्तै अमेरिकाले जुन निर्णय ल्याइसकेपछि क्यानाडा, मेक्सिको र चीन प्रतिशोधात्मक हिसाबले अगाडि बढे। चीनको फरक खालको रियाक्सन आयो, क्यानाडा र मेक्सिको तुरुन्तको तुरुन्तै एउटा खालको रियाक्सन आएको थियो, तर त्यसलाई चाहिँ अलिकति सच्याइयो भनौँ या चाहिँ शर्त मानियो भनेर पनि हामीले खबरहरू उल्लेख गर्यौँ। अब यसलाई चाहिँ कसरी हेर्ने, किनभने अहिले चीन के कसरी बसिरहेछ, हुन त उसले चेतावनी दिइसकेको अवस्था छ। क्यानाडा र मेक्सिकोले एक महिनाका लागि हामीले रामप्रसाद खनालजीसँग पनि बुझ्यौँ होइन, चुपचाप बस्ने र यसैलाई कार्यान्वयन गर्ने भन्नेतिर पनि लागेको छ। अब यो रियाक्सनलाई चाहिँ हामीले तुलनात्मक रूपमा हेऱ्यौँ भने कसरी विश्लेषण गर्न सक्छौँ त?
रामप्रसाद सरको यो चुप लाएर बसेर हेर्ने जुन चाहिँ स्ट्राटेजी भन्नुभयो, मलाई झसङ्गै के याद आयो भने उहाँहरूको यो आर्ट अफ वार भन्ने छ यो सुन्ताउको, त्यसमा के भन्छ भने सुन्ताउले "Don't interrupt your enemies when they are making mistakes" भनेर भनेको छ क्या।
हजुर।
अब that could be relevant भनौँ न हजुर। म त्यसमा चाहिँ अब चिनको रियाक्सन फरक किन आउँछ भने हजुर, चिन, रसिया, युएस भनेको अहिले वर्ल्डको ग्रेटर पावर्समा हुन्छ, जसको चाहिँ इकोनोमिक केपेबिलिटी र मिलिटरी केपेबिलिटी दुइटाले हेर्दा।
राइट।
अब जस्तै अर्को इक्जाम्पल म केसँग पनि तुलना गर्न चाहन्छु भने ट्रम्पले सुरुमा आउने साथ, आउनुभन्दा अगाडि, धेरै अगाडि भनौँ न, म 24 घन्टाभित्र रसिया युक्रेन वार बन्द गर्छु भन्थ्यो। रसियाले त्यसमा मानेन र सिमिलर खालको चेतावनी उसले जब गाजा र इजरायललाई दियो, त्यो चाहिँ फेरि इम्प्लिमेन्टेसनमा गयो। भनेपछि ग्रेट पावर्सले कसरी रियाक्ट गर्छ र रिजनल पावर्सले कसरी रियाक्ट गर्छ, त्यो क्याटेगोरिकली नै फरक पर्छ जस्तो लाग्छ मलाई हजुर यो।
जसोजी, अब हामी रामप्रसाद खनालजीसँग म फेरि जोड्न चाहेँ। रामप्रसादजी, अमेरिका बस्ने नेपालीहरू विशेष गरेर अमेरिकी नागरिकता प्राप्त गरिसकेका र कानुनी रूपमा रहिरहेकाहरूको हकमा चाहिँ हुन त यसले खासै असर नगर्ला, तर कानुनी प्रक्रियामा र जुन ट्रम्पको आप्रवासन सम्बन्धी एउटा कडा नीति छ यसले चाहिँ अन्य आप्रवासन जति पनि हुनुहुन्छ त्यसलाई चाहिँ कस्तो असर गर्ला, यो विषय पनि जोडौँ न, किनभने हुन त धेरै अगाडिदेखिको विषय हो र कहीँ कतै हामीले खबरहरूमा पनि देखिरहेका छौँ जो भिजिट भिजामा गएर त्यहाँ गैर कानुनी हिसाबले बसिराखेका नेपालीहरू फर्किने क्रम पनि अब बढिरहेको भन्ने खबरहरू पनि सुनिराखेका छौँ। अब यस्ता नीतिले अब कसरी चाहिँ ट्रम्पले अन्य देशहरूका नागरिकसँग बिहेभ गर्लान् वा व्यवहारमा कस्तो परिवर्तन आउला, यो विषय पनि जोड दिनुहोस् न।
हजुर प्रभाजी, हामीले बुझ्नुपर्ने कुरा के छ भने यो अमेरिकामा अहिले नयाँ एडमिनिस्ट्रेसन आइसकेपछि जे जस्ता परिवर्तनहरू सुरुवात भएको छ, जे जस्ता कार्यकारी आदेशहरू जारी भएर अहिले जुन एक्सनमा गएको अवस्था छ, यो अवस्थाले नेपालीहरूलाई मात्रै होइन, संसारभरिबाट अमेरिका आएर बस्नेहरू र त्यसमा पनि जो अवैध बाटोबाट अमेरिका प्रवेश गरे उनीहरूलाई त एकदमै गाह्रो भयो नै। तर भिसा लिएर वैधानिक रूपले अमेरिका प्रवेश गरेका तर अमेरिकामा आएर चाहिँ ओभरस्टे गरेका अथवा अमेरिकाको नियम कानुनलाई फलो नगरेकाहरू तिनीहरूलाई पनि एकदमै असर पर्ने भयो। तर जसले भिसा लिएर आए, अमेरिका प्रवेश गरे र यहाँको इमिग्रेसनसँग यहाँको प्रचलित नियम कानुन अनुसार उनीहरूले आफ्नो स्टाटस चेन्ज गरेर जो जो ग्रिन कार्डमा गए, जसले चाहिँ कागजातहरू बनाएर वर्क पर्मिट लिएर काम गरे, तिनीहरूलाई खासै फरक पर्दैन। र त्यसमाथि पनि अमेरिकामा ग्रिन कार्ड लिएको 5 वर्ष पुरा भएपछि कुनै पनि अपराधमा संलग्न छैन भने र सम्पूर्ण कुराहरू ब्याकग्राउन्डहरू क्रेडिटहरू चेक गर्दा सबै कुरा राम्रो छ भने त्यो मान्छेले ग्रिन कार्ड लिएको 5 वर्षमा यहाँको नागरिकता एप्लाई गर्न पाउँछ। र त्यो नागरिकता एप्लाई गरेको 6 महिनाभित्रमा यहाँ चाहिँ इमिग्रेसनले त्यो जो एप्लिकेन्ट हो उसँग इन्टरभ्यू लिन्छ र उसले चाहिँ यहाँका केही रिक्वायरमेन्टहरू छन् त्यो पुरा गर्यो भने नागरिकता प्रदान गर्दछ। त्यसरी नागरिकता लिएर बसेका नेपाली हुन् वा अन्य देशबाट आएर बसेका हुन्, कसैलाई पनि के पनि फरक पर्नेवाला छैन जो नागरिकता धारी छन्। तर जसले अमेरिकामा अवैधानिक रूपमा आएका हुन् या भिसा लिएर आएर ओभरस्टे गरेका हुन् अथवा अवैधानिक रूपमा बसेका हुन् अथवा लुकेर बसेका भनौँ अथवा चाहिँ अवैधानिक रूपले यहाँ काम गरिरहेको त्यस्तो मान्छेहरूलाई फेला पार्यो भने अहिले चाहिँ अब रात दिन यहाँ चाहिँ अहिले रेड गरिरहेको अवस्था छ, छापा मारिरहेको अवस्था छ र समात्दै देश निकाला गर्दै गर्ने अभियान जारी छ। त्यसमध्ये अहिले हामी यो कार्यक्रममा आउनुभन्दा अगाडिसम्मको हेर्दाखेरि 130 जना नेपालीहरूलाई अमेरिकाले डिपोर्ट गरिसकेको अवस्था छ, देश निकाला गरिसकेको अवस्था छ। त्यसै गरेर करिब करिब 10,000 जतिको सङ्ख्यामा देश निकाला भइसक्यो भनेर भनिएको छ। तर आधिकारिक कुराहरू न चाहिँ त्यो व्हाइट हाउसको जो आधिकारिक एउटा समिति बनाएका छन् यो देश निकालाको निम्ति टम हमनको संयोजकत्वमा, त्यसले पनि कैयौँ कुराहरू लुकाइरहेको अवस्था छ। अर्थात् सबै कुराहरू प्रेसमा ल्याएको छैन, तर त्योभन्दा धेरै ठुलो सङ्ख्यामा अहिले डिपोर्ट भइरहेको भन्ने बुझिन्छ। यद्यपि हामीले नेपालीहरूको कन्टेक्स्टमा तपाईँको प्रश्नमा फेरि म केन्द्रित भएँ। नेपालीहरू जसले अमेरिकाको नागरिकता लिएर बसेका छन् उनीहरूलाई कुनै पनि समस्या छैन, यदि कुनै ठुलो अपराधमा संलग्न छैनन् भने।
वैधानिक हिसाबमा बस्नेहरूलाई समस्या भएन, तर जो कानुनी प्रक्रियामा हुन सक्छ, गैर कानुनी रूपमा बस्नेको त यहाँले बताइसक्नु भएको छ, तर कानुनी प्रक्रियामा छन् भने चाहिँ उनीहरूको हकमा के हुन्छ, यो कडा नीतिले के कस्तो असर पार्छ त?
तर भएन। हो, हिजो र आज मात्रै उनले जुन नयाँ कार्यकारी आदेशहरू जारी गरेका छन्, यहाँ उनले इमिग्रेसन, जो इमिग्रेसनको कोर्ट हुन्छ अर्थात् यो अध्यागमन अदालत, त्यसमा पनि ठुलो चेन्ज गरेका छन्। 180 दिनभित्र त्यस्ता अध्यागमन अदालतहरूले यदि एकदमै शरणार्थी नै बन्न चाहिँ त्यो हो भन्ने चाहिँ लाग्छ भने चाहिँ शरणार्थीको दर्जा दिने, अन्यथा ती केसहरू चाहिँ टुङ्ग्याएर उसलाई चाहिँ पठाउने र त्यो प्रकारको अर्थात् नेगेटिभ ओरिएन्टेड आदेश जारी भएको छ। अर्थात् त्यो अध्यागमन अदालतलाई पनि राष्ट्रपतिको कार्यकारी आदेशले के भन्छ भने अब अमेरिका थप शरणार्थीहरू भित्राउन अथवा अवैधानिक मान्छेहरूलाई यहाँ चाहिँ वैधानिक बनाएर राख्न तयार छैन, सकिँदैन। त्यस कारणले हेर है, अब अदालत जो छ हाम्रो चाहिँ इमिग्रेसनको कोर्ट, यसमा रहेका जजहरूले पनि त्यही अनुसार जाऊ भन्ने प्रकारको भावात्मक एउटा चाहिँ आदेश जारी भएको अवस्था छ र यसले धेरैलाई असर गर्ने देखिएको छ।
हस् हस्
तर कार्यान्वयनको जुन पक्ष छ, कार्यान्वयन गर्दै जाँदाखेरि भोलि कुन रूपमा यसले कस्तो प्रतिक्रिया उत्पन्न हुन्छ, जस्तो डेमोक्रेटिक पार्टीका तर्फबाट निकै चर्को विरोध भइरहेको अवस्थाले गर्दाखेरि त्यसमा अब कसरी कार्यान्वयन पक्ष कसरी जान्छ, कार्यान्वयन पक्ष भने हेर्न बाँकी नै छ प्रभाजी।
हस् हस् रामप्रसादजी। जेसनजी, अब हामीले सुन्यौँ चीनले एउटा प्रतिशोधात्मक चेतावनी दिएको छ करको विषय र राजनीतिक अवस्था कस्तो रहला वा चाहिँ सम्बन्ध कस्तो रहला भन्ने विषय होला, तर यता आप्रवासनको विषय पनि चलिराखेको छ। अब यस्ता कडा नीतिले अन्य देशसँगको राजनीतिक सम्बन्ध चाहिँ कस्तो बनाउला त?
अब राजनीतिक सम्बन्ध यो एउटा सिङ्गल लाइनमा हुँदैन, यो मल्टिपल इङ्गेजमेन्ट्सहरू हुन्छन् होइन। अब इङ्गेजमेन्ट पनि जस्तै अब हामीहरूको नजिकै छिमेकी भारतको लागि एकचोटि तुलना गरौँ न एउटा इक्जाम्पलको लागि होइन। अब अहिले कस्तो देखिया छ भने हजुर यो रिसेन्ट यो टाइममा उहाँहरूले सर्टेन हात हतियार चाहिँ किनिराख्नु भएको छ, ड्रोनहरूदेखि लिएर अरू हात हतियार चाहिँ यता अमेरिकाबाट लिइराख्नु भएको छ होइन। तर अमेरिकाको इन्डियाभित्रको इङ्गेजमेन्ट चाहिँ फेरि डिफ्रेन्ट छ हजुर। अब कहाँ देखिन्छ भने हजुर यो विशेष गरी यो चीन घेराउको एउटा जुन नीति छ र नेटो प्लस भन्ने उहाँहरूले जुन बनाउन खोजेको छ त्यसमा इन्डिया चाहिँ एउटा क्रिटिकल पोइन्ट हो। अब त्यसमा चाहिँ कस्तो पनि छ भने यो अहिले जति पनि यो नर्थ इस्ट इन्डियामा भएको इन्सर्जेन्सीहरू छन्, यो मणिपुरदेखि लिएर त्यो रिजनहरूमा, त्यसमा चाहिँ उहाँहरूको संलग्नता धेरै देखिन्छ, वेस्टर्न संलग्नता होइन हजुर।
हजुर।
अब भन्ने नै हो भने हजुर यतापट्टि इस्टर्न वेस्टर्न साइड यो इन्डियाकोमा खालिस्तानको जुन चाहिँ अहिले कुरा निस्किरहेछ पन्नुन, अस्ति ट्रम्पको इनोगुरेसनको एउटा कुन चाहिँ प्रोग्राममा उहाँ त्यहीँ पुग्नु भएको छ। भनेपछि यो इङ्गेजमेन्ट पनि कस्तो हुन्छ भने अगाडिबाट एउटा इङ्गेजमेन्ट भइरहन सक्छ, तर त्यो ब्याकग्राउन्डबाट अमेरिकन इन्ट्रेस्टमा के ठिक हुन्छ त्यो चाहिँ ब्याकग्राउन्डमा अर्को चलिरहेको हुन्छ। अब त्यो तरिकाले हेर्दाखेरि चाहिँ अब मोदीजीको अब रिसेन्ट फ्यु डेजमा अब भिजिट छ,
राइट राइट।
हजुर।
अब त्यहाँ एउटा चिज भइरहेको हुनसक्छ, तर मोदीजीको रेजिम चेन्ज गर्नलाई चाहिँ फेरि यो उहाँहरूको सफ्ट पावर चाहिँ एकदम इङ्गेज छ इन्डियाभित्र। जस्तै पहिला ओपन सोसाइटीलाई उहाँले निकाल्नुभयो, त्यसपछि ओमिडियारलाई निकाल्नुभयो होइन। त्यो तरिकाले चाहिँ यो एउटा मात्रै सिरिजबाट चाहिँ हामीले इङ्गेजमेन्ट हेर्नु हुँदैन। अब सिमिलरली नेपालमा पनि पहिला भएको त्यही हो, जसरी यो आन्दोलनहरू भएका थिए अगाडिबाट हामीहरूलाई यो सर्टेन मिलिटरी सपोर्ट दिइरहेको थियो, तर इन्सर्जेन्सीको ब्याकग्राउन्डमा त उहाँहरू पनि हुनुहुन्थ्यो।
हजुर।
त्यो भएकोले एउटा डाइमेन्सनबाट मात्रै हेर्नु हुँदैन जस्तो लाग्छ मलाई।
हुन्छ जेसनजी, हामी विश्रामपछि, रामप्रसादजी, हामी विश्रामपछि फेरि यो विषयमा चर्चा गर्नेछौँ।
जेसनजीको
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई पुनः स्वागत छ र आज हामी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ल्याएका कडा नीतिका विषयमा विश्लेषण गरिरहेका छौँ र यही क्रममा हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिला विश्लेषक जेसन वैद्य र हाम्रा अमेरिकी सम्पादक रामप्रसाद खनालजी। उहाँहरूसँग फेरि यो विषयमा हामी कुरा गर्नेछौँ। जेसनजी, हामीले कुरा गऱ्यौँ अब कस्ता सम्बन्ध होला नि त राजनीतिक तवरले, र हाम्रो अमेरिकी सम्पादक रामप्रसाद खनालजीले यहाँलाई प्रश्न सोध्दै हुनुहुन्थ्यो। रामप्रसादजी, अब यहाँले जेसनजीसँग लागेका प्रश्नहरूको जवाफ लिन सक्नुहुनेछ, यहाँहरूले प्रश्न सोध्नुहोला।
हो, जेसनजीका कुराहरूमा अझै एउटा दुईटा मैले एड गर्नुपर्ने आवश्यकता देखेँ। जस्तो जेसनजीले भन्नुभएको कुरा सही हो र त्यसमा चाहिँ के छ भने जस्तो भारत र अमेरिका अहिले यति निकट छन् र ट्रम्प 2016देखि 20सम्म हुँदा पनि मोदीको ट्रम्पसँग त्यत्तिकै राम्रो सम्बन्ध थियो र अहिले पनि मोदी र ट्रम्पको बिचमा असाध्यै राम्रो सम्बन्ध देखिन्छ उनीहरूको व्यवहारले। र तपाईँहरूलाई यो कुरा प्रमाणित के कुराले गर्छ भने सबैभन्दा पहिलो पटक अमेरिकाले अवैधानिक आप्रवासी निकाल्नका लागि अन्तर्राष्ट्रिय रूपमा अरू देशहरूसँग सहयोग माग्न साथ सबैभन्दा पहिलो देश भारत हो जसले आफ्ना 18,000 भन्दा बढी पहिलो चरणमा अमेरिकाबाट निष्कासन गर्न लागि अवैध जो आप्रवासीहरू छन्, जसले चाहिँ यहाँ चाहिँ विभिन्न अपराधमा संलग्नदेखि लिएर अवैधानिक रूपले बस्ने, अवैधानिक रूपले काम गर्नेहरू जो हिट लिस्टमा थिए, उनीहरूलाई निकाल्नका लागि भारत आफैले प्रस्ताव गरेर हामी अमेरिकालाई सहयोग गर्छौँ, अमेरिकासँग मिलेर हामीले चाहिँ ती त्यहाँबाट डिपोर्ट हुनेहरूलाई भारतले स्वीकार गर्छ र हामीले यहाँ पुनर्स्थापना गर्छौँ, अमेरिकालाई हामी यो कार्यमा पूर्ण रूपमा सघाउँछौँ भनेर भने एक। दोस्रो कुरा, फेब्रुअरी 22देखि नरेन्द्र मोदी जो भारतीय प्रधानमन्त्री छन् उनी चाहिँ अमेरिकाको भ्रमणमा आउँदैछन् ट्रम्पको निम्तोमा। उनीहरू बीच अहिले पनि फोन वार्ता भइरहेको छ र भारत र अमेरिकाको एउटै टोन छ। उनीहरूको बिचमा जेसनजीले भने जस्तै एउटा के भने चीन एकातिर भारतको पनि खतरा भन्ने अर्थमा चीन भारतले बुझेको छ, अर्कोतिर चीन अमेरिकाको पनि खतरा भन्ने कुरा बुझिएको छ र अमेरिका र भारत मिलेर चीनलाई अलिकति डिमोरलाइज गर्न सकिन्छ कि भन्ने प्रकारले जानका निम्ति पनि अहिलेसम्मका जति पनि सम्बन्धहरू छन् त्यो रूपमा अगाडि बढेको देखिन्छ। अब जेसनजी, अहिले अब जस्तो ट्रम्पको निम्तोमा जब मोदी अमेरिका आउनेछन्, तपाईँलाई के लाग्छ? तपाईँले अहिलेसम्म जुन अध्ययन गरिरहनु भएको छ, तपाईँले यो विषयमा चाहिँ तपाईँलाई लागेको कुरा चाहिँ अब मोदी र ट्रम्पको बिचमा यो दुई दिने अमेरिकाको बसाइमा के कस्ता विषयहरू उठ्न सक्छन् र के हुन सक्छ, तपाईँलाई के लाग्छ?
हजुर, यो अलिकति त्यो हजुरलाई भने नि, यो अलिकति विभिन्न डाइनामिक्सबाट छ यसको एनालिसिस चाहिँ, किनभने अब अगाडिबाट उहाँहरूले जेसुकै कुरा गरे पनि हजुरसँग अलिकति मैले मेरो रिजर्भेसन चाहिँ के छ भने जसरी पहिला इन्डिया र चाइनाको यो रिलेसन थियो त्यसमा क्रमिक रूपमा सुधार आएको देखिन्छ। जसरी उहाँहरूले यो आफ्नो बोर्डर डिस्प्युटहरू समाधान गर्दै लिएर जानुभयो र अहिले रिसेन्टली गएको हप्तामा जस्तो लाग्छ उहाँहरूले मानसरोवरमा यो उहाँहरूको प्यासेज पनि खोल्नुभयो। अब यो तरिकाले हेर्दा चाहिँ पहिलाको जुन चाहिँ ब्याकग्राउन्ड थियो उहाँहरू एकअर्काको शत्रु भन्ने, त्यसबाट चाहिँ क्रमिक रूपमा चाहिँ सुधार हुँदै गएको छ हजुर।
राइट।
यो त्यसलाई हेर्दा अहिले चाहिँ कस्तो देखिन्छ भने हाम्रो मोदीजी चाहिँ walking between a fine line हुन्छ नि हजुर, त्यो खालको अवस्थामा हुनुहुन्छ। र अहिले उहाँले अलिकति यता युएसलाई रिझाउनु पर्ने कारण पनि के छ भने उहाँलाई अहिले निकै अप्ठ्यारो पारिएको छ हजुर त्यहाँ इन्डियाको इन्टरनल पोलिटिकल डाइनामिक्समा। भनेपछि त्यो कारणले पनि उहाँले अलिकति यो सम्बन्ध चाहिँ म यो साइडतिरै छु है भनेर उहाँले अलिकति त्यो खालको इमेज चाहिँ पोर्ट्रे चाहिँ गर्नुहुन्छ।
देखाउनका लागि पनि।
तर फेरि यो इन्डियाको लिडरसिपले त जहिले पनि इन्डिया फर्स्टै भन्छ नि त होइन हजुर। त्यो भएकोले चाहिँ मलाई के लाग्छ भने अगाडि एउटा भए पनि यो पछाडिको डाइनामिक्समा चाहिँ अब अर्को पनि के चलिरहेछ भने हाम्रो ब्रिक्सको पनि कुरा छ। अब मलाई जहाँसम्म लाग्छ 2023 को उहाँहरूको ट्रेड अनुसार लगभग यो 2024 को चाहिँ कम्प्लिटली हेर्न पाएको छैन मैले।
राइट, राइट।
2023मा हेर्दाखेरि चाहिँ उहाँहरूको टोटल इन्डियाको एक्सपोर्ट 780 बिलियन जस्तो लाग्छ, त्यसमध्ये 70 बिलियन चाहिँ युएससँग छ। भनेपछि लगभग हाराहारी 10% जस्तोको कुरा गरौँ न।
हो, हो, हो।
भनेपछि 90%लाई पनि हेर्नु पर्यो उहाँले, 10%लाई मात्रै हेरेर पनि हुँदैन।
राइट, राइट।
त्यो भएकोले चाहिँ के छ भने यो ब्रिक्समा पनि फेरि ट्रम्पले के भनिरहेको छ भने यो डिडलराइजेसनको कुरा आउँदा यो ब्रिक्स सबैभन्दा अगाडि आइपुग्छ। अब त्यो हुँदाखेरि चाहिँ के हुनसक्छ भने फेरि ट्रम्पले चाहिँ फेरि यो डिडलराइजेसनमा जानेहरूलाई चाहिँ 100% ट्यारिफ लाउँछु भनिरहेछ।
हो हो हो।
भनेपछि यो र यो अलिकति कन्ट्राडिक्टिङ छ भनौँ न। त्यो भएकोले अब यो हजुर
राइट राइट। अब आज हिजो त उनले फेरि फेरि दोहोऱ्याएर भनेका छन् राष्ट्रपति को कार्यालय व्हाइट हाउसको ओभल अफिसबाट कि युरोपियन युनियनलाई पनि अब अमेरिकाप्रतिको चाहिँ युरोपियन युनियनको चाहिँ राम्रो व्यवहार भएन, हामीले धेरै अन्याय सहँदैनौँ, अब युरोपियन देशहरूलाई पनि म ट्यारिफ लगाउँछु भनेर त फेरि हिजो चुनौती दिएका पनि छन्। अब यस्तै छ। तर हुन त स्वार्थ केन्द्रित राजनीति हो भन्ने, राजनीतिमा फेरि एउटा के हुँदो रहेछ भने जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो भनिँदैन पनि भनिन्छ, र सँगसँगै आफ्नो देशको आफ्नो स्वार्थ कसरी, चाहे राजनैतिक रूपमा होस् या देशको धरातल र जनतालाई देखाउने कुराका निम्ति होस्, आफ्नो त्यो स्वार्थ पनि प्रयोग हुँदो रहेछ। र यहाँले भने जस्तै अब अलिकति विवादास्पद कुराहरू छन्, अब हेरौँ। र जेसनजीलाई मलाई अर्को एउटा सोध्न चाहिँ मन लागेको कुरा के भने, अमेरिका आफूलाई प्रजातन्त्रको जस्तो जननी भन्नेहरू, जस्तो बेलायत भनौँ अथवा चाहिँ अमेरिका भनौँ, अमेरिका त यो संसारभरि प्रजातन्त्रलाई एक किसिमको आदर्श मान्ने र संसारलाई लिड गर्छु भन्ने देशमा अहिले जसरी अहिले जुन नयाँ प्रकारको जुन भोइस आइरहेको छ, जसरी ट्रम्प आइसकेपछि जसरी यिनले प्रजातन्त्रको परिभाषा भनेको देश फर्स्ट प्रजातन्त्रको परिभाषा हुन सक्छ कि सक्दैन, अमेरिका फर्स्ट होइन अमेरिकन फर्स्ट भन्ने कुरा प्रजातन्त्रको परिभाषा हुन सक्छ कि सक्दैन, अनि प्रजातन्त्र भनेको फेरि देशभित्र केन्द्रित मात्रै प्रजातन्त्र हुन सक्छ कि सक्दैन, अनि अहिले अन्तर्राष्ट्रिय स्तरमा जुन अमेरिकाको दबदबा अहिलेसम्मको जुन थियो र कहीँ कतै केही भयो भने प्रजातन्त्रको कुरा गर्नुहोस्, मानवाधिकारको कुरा गर्नुहोस्, आर्थिक कुरा गर्नुहोस्, युद्धको कुरा गर्नुहोस्, अथवा चाहिँ कुनै पनि मानवीय सहयोगको कुरा गर्नुहोस्, त्यहाँ त उसले चाहिँ अमेरिकाले त्यो ढङ्गले जुन प्रस्तुत हुन्थ्यो, अब त अहिले त अलिकति फरक प्रकारको धारणा आएको छ नि राष्ट्रपति ट्रम्पबाट। तपाईँलाई के लाग्छ, यसले संसारको जो प्रजातन्त्रको मूल्य मान्यता मान्छौँ भन्नेहरूलाई यो नयाँ परिभाषातिर जानुपर्ने आवश्यकतातिर लग्या हो कि अथवा के लाग्छ यहाँलाई?
यो प्रजातन्त्र डेमोक्रेसी भन्ने चिज हजुर, यो मलाई चाहिँ के लाग्छ भने यो कहिले पनि युएसले सबैतिर इम्प्लिमेन्ट गरेको थिएन भनौँ न हजुर। यो जस्तै उहाँको अहिले निकै निकट साउदी अरेबिया भनौँ, त्यहाँ प्रजातन्त्र छ हजुर? छैन नि।
त्यहाँ पक्कै हो,
तर they are the closest ally.
हो,
किनभने
आफ्नो व्यापारिक फाइदा।
हजुरले त्यहाँ अब इलोन मस्कको यो अहिले पहिलाको ट्विटरमा उहाँहरूको यो पब्लिक इन्भेस्टमेन्ट फन्ड भनेर छ, यो साउदीहरूको लगभग उहाँहरूको लगभग 900 समथिङ बिलियनको टोटल बजेटमा त्यहाँ ठुलो इन्भेस्टमेन्ट छ। ट्रम्पमाथि पनि ठुलो इन्भेस्टमेन्ट छ। त्यहाँ चाहिँ यो डेमोक्रेसी भन्ने चाहिएन होइन, अनि अरू देशमा चाहिँ चाहिएको छ। अब यसको चाहिँ डेमोक्रेसीको अलिकति व्याख्या गर्ने हो भने उहाँहरूको एउटा प्रोग्राम छ नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी भन्ने। अब त्यसको एउटा रिपोर्ट युएसएआइडीको एउटा वेबसाइटमा छ, ब्राउन रिपोर्ट भन्छ त्यसमा।
अह
त्यसको यो इन्ट्रोडक्सनको सेकेन्ड थर्ड प्याराग्राफमा चाहिँ कस्तो छ भने यो हामीले डेमोक्रेसीलाई एक्सर्साइज वर्ल्ड वाइड गरेपछि हामीहरूको इन्ट्रेस्ट प्रिजर्भ हुन्छ भन्ने कुरा गरेका छन् हजुर।
हो,
अनि त्यो प्रिजर्भ कसरी हुन्छ भनेर के मेकानिजमबाट गर्छन् भने यो उनीहरूको जुन चाहिँ यो डिफ्रेन्ट यो दात्री निकायहरू छ त्यसको इन्फ्लुएन्सबाट चाहिँ हामीहरूले यसलाई प्रिजर्भ गर्न सक्छ र त्यो प्रिजर्भ गरिसकेपछि हामीहरूको डोमिनेन्स रहन्छ भनेर ब्राउन रिपोर्टले भनेको छ।
राइट।
त्यसैलाई आधार मान्ने हो भने पनि के देखिन्छ भने यो डेमोक्रेसी भनेको चाहिँ कतै लागू हुने कतै लागू नहुने र आफूलाई
र आफ्नो स्वार्थ अनुरूप व्याख्या हुने।
हजुर
आफ्नो स्वार्थ अनुसार व्याख्या हुने भयो।
रामप्रसादजी, अब म जेसनजीलाई एउटा प्रश्न सोध्न चाहेँ। दक्षिण अफ्रिकाको लागि दिने सहयोग अमेरिकाले रोकिसकेको छ र अन्य देशलाई दिने सहयोगका विषयमा पनि अब चर्चा उठ्न थालेका छन्। अब अमेरिकी नीतिले जुन सहयोगमा रोक लगाउने वा बन्द गर्ने भन्ने कुरालाई चाहिँ कसरी विश्लेषण गर्ने र यसले कस्तो असर पार्छ, यो प्रश्न दुवैजनालाई हुन सक्छ, तर म पहिला जेसनजी कहाँ जान चाहेँ।
यो बन्द गरेको पनि यो हजुरले हेर्नुभयो भने जनवरी 30 तारिक मार्को रुबियो र मेगन केलीको एउटा इन्टरभ्यू भएको छ। मार्को रुबियो भनेपछि हामीको अहिलेको स्टेट सेक्रेटरी हुनुभयो होइन।
विदेश मन्त्री
अब उहाँको यो लगभग अन्तिम अन्तिमतिर आउँदा के भनिएको छ भने यो रोकिएको चाहिँ अलिकति स्ट्राटेजिक पनि देखिरहेको छ कि हजुर, किनभने यो धेरै चिज त्यहाँबाट चाहिँ चाहिने नचाहिनेमा पैसा गइरहेछ। जस्तै वर्ल्ड इकोनोमिक फोरमलाई जहाँ चाहिँ भनौँ न यो आउने अटेन्डीहरू प्राइभेट जेटमा आइरहेको हुन्छ, त्यो चिजको प्रोग्रामलाई किन युएसएडले फन्ड गरिरहेछ भन्ने कुराहरू पनि छन् त्यसमा। र हेर्नुभयो भने यसमा चाहिँ के भनेका छन् भने यो रोकिएको छ तर उहाँहरूले वेभर लिन पाउँछ भनेको छ हजुर। वेभर लिँदाखेरि चाहिँ उहाँहरूले जस्टिफाई गर्नुपर्ने भयो। अब कुनै प्रोग्राममा 5वटा प्रोग्राम छ, 3टाको जस्टिफाई भयो भने चाहिँ त्यसलाई उहाँहरूले यथावत लानुहुन्छ, तर 2टा जस्टिफाई भयो भने त्यसलाई रोक्नुहुन्छ भनेर यो इन्टरभ्यूमा चाहिँ भनेको छ। र अर्को कुरा के भनेको छ भने यो पर एक्सपेन्स हुन्छ नि, $1 स्पेन्ड गरेको छ भने 12.5 सेन्ट मात्रै एक्चुअल मान्छेलाई पुगेको छ र बाँकी चाहिँ कहाँ गएको छ, त्यहाँ करप्सन भएको छ।
हजुर।
अनि उसले चाहिँ कस्तो स्ट्राटेजी अप्नाएको छ भनेर भन्यो भने यो हामीहरूले फन्ड दिइराख्दा उहाँहरूसँग यो इन्टरेक्ट गऱ्यो भने चाहिँ कोअपरेट गर्नुहुन्न, फन्ड सबै रोकिसकेपछि ल के हो त देखाउ तिमीहरूको भने चाहिँ उहाँहरूको कोअपरेसन बढी हुन्छ भन्ने स्ट्राटेजी हामीले लिएको छ भन्ने कुरा यसमा उहाँले भन्नुभएको छ। र त्यो हेर्दाखेरि चाहिँ के लाग्छ भने यो 90 डेजको पिरियड हो। 90 डेजको पिरियड पछि चाहिँ सर्टेन उहाँहरूको यो फिल्ट्रेसन मेकानिजम पछि चाहिँ बिस्तारै खोल्छ होला जस्तो लाग्छ।
जेसनजीले भन्नुभयो चाहिँ प्रभा चाहिँ राष्ट्रपति ट्रम्पले चाहिँ जुन अन्तर्राष्ट्रिय रूपमा अमेरिकाले अनुदानको रूपमा होस् या ऋणको रूपमा होस् जुन पैसा अमेरिकाले चाहिँ खन्याउँदै आएको थियो, उनको भाषा म प्रयोग गर्दैछु, जहाँ पोख्दै आएको थियो त्यहाँ कस्तो भने गलत रूपमा प्रयोग भएको, अमेरिकाका विरोधीहरूलाई नै सहयोग पुगेको र जस्तो वामपन्थीहरू यो कम्युनिस्ट घटकहरू चाहे अन्य देशका हुन् या नेपालका हुन् या चाइनाका हुन् या अन्यत्रका हुन्, उनले त्यसरी त्यो कम्युनिजमलाई बढी हिट गर्छन् राष्ट्रपति ट्रम्पले।
हजुर। हजुर।
र अमेरिकाका विरोधीहरू, अमेरिकाका शत्रुहरूलाई अमेरिकाले नै अनुदान दिने, सहयोग गर्ने, यस्तो चाहिँ गर्नु चाहिँ यो गलत हो। र जहाँ जहाँ अमेरिकाले चाहिँ सहायता दिएको छ, अनुदान दिएको छ, त्यो सही रूपमा सदुपयोग नभएको कारणले त्यसलाई पुनः समीक्षा गर्ने र जेसनजीले भने जस्तै त्यसलाई चाहिँ अब नयाँ ढङ्गले हेरेर त्यो जुन नतिजाको आधारमा लगानीलाई चाहिँ नियन्त्रण गर्दै बाँकी चाहिँ नियन्त्रण गर्दै अगाडि चाहिँ लैजाने। तर 90 दिन चाहिँ यो 90 दिनको पिरियडमा चाहिँ हामीले समीक्षा गर्छौँ, हेर्छौँ कति फलदायी छ छैन, त्यो आधारमा हामीले बाँकी निर्धारण गर्छौँ भनेर ट्रम्पले जुन भनेको कुरा छ त्यो त एक हिसाबले भन्दाखेरि मलाई राम्रै पनि लाग्यो। किनभने अब दुरुपयोग भएको ठाउँमा दुरुपयोग भयो त्यहाँ चाहिँ त्यसको कुनै अर्थ रहेन, त्यसलाई रोक्छु भन्ने कुरा राम्रै हो। जहाँ चाहिँ बढी चाहिन्छ बढी पठाउने, जहाँ चाहिँ चाहिँदैन नपठाउने, जहाँ दुरुपयोग भएको छ दुरुपयोगलाई रोक्ने, ती कुरालाई त कसैले पनि एउटा ब्याङ्कले, सामान्य ब्याङ्कले तपाईँ हामीलाई लोन दिँदाखेरि पनि त एउटा शर्त राखेको हुन्छ, इक्विटी हुन्छ, त्यसको परिणाम चाहिँ देखाउनु पर्ने हुन्छ, व्यापारीले लिएको छ भने पनि ब्याङ्कलाई जस्टिफाई गर्नुपर्ने हुन्छ, किस्ता तिर्दाखेरिका जो शर्तहरू हुन्छन् विभिन्न हुन्छन् नि, व्यक्तिसँग हुन्छ, ब्याङ्कसँग हुन्छ भने देशले देश स्तरीय रूपमा लिनेमा पनि त्यो चाहिँ समीक्षा गरेर त्यसलाई 90 दिनपछि कन्टिन्यू गर्छन् जस्तो लाग्छ। तर यसभन्दा अगाडि जसरी सजिलै ढङ्गले अमेरिकाले पैसा खन्याइरहेको थियो विश्वभर, अब चाहिँ त्यो चाहिँ हुँदैन। र खर्च कटौतीका नाममा पनि जुन उनले डोज बनाएर एलन मस्कको नेतृत्वमा काम गरिरहेछन्, इलनको पनि त्यही कुरामा फोकस गरिरहेका छन् उनले, र त्यसले गर्दाखेरि असर चाहिँ संसारभरि पर्ने भयो।
हजुर।
अब असर चाहिँ नेपालमा पनि पर्ने भयो। जस्तो युएसएआइडी बन्द हुँदा युएसएआइडीको जुन युएसएआइडीले फन्ड गरेर चल्ने नेपालका एनजिओ, आइएनजिओहरूदेखि लिएर गभर्मेन्टका निकायहरूका विभिन्न निकायहरूबाट जे जस्ता परिचालन भइरहेका योजनाहरू थिए, परियोजनाहरू थिए, तिनमा पनि असर हुने भयो। त्यसै गरेर नेपालमा जस्तै संसारभरि यसलाई असर त चाहिँ पक्कै पर्छ प्रभाव।
तर अब जेसनजी र रामप्रसादजी, यो सुध्रने मौका पनि हुन सक्ला नि त फेरि, अघि हामीले भने जस्तै 90 दिनमा चाहिँ यदि राम्रो ठाउँमा गइरहेछ भने त्यसलाई चाहिँ निरन्तरता दिने भयो, यदि नराम्रो ठाउँमा गइरहेछ भने त्यसले चाहिँ कतै कतै नराम्रो गरेकाहरू सुध्रने मौका पनि हो कि?
पक्कै हो नि।
त्यो अपर्च्युनिटी चाहिँ हो होइन, तर यी फन्डहरू यतिसम्म गएका छन् कि मलाई लाग्छ अस्ति भर्खरको हाम्रो तुलसी ग्याबर्डको यो सेनेट हियरिङमा के भएको छ भने उहाँले उसलाई कोट गर्नुभएको छ कि यो पहिलाको एउटा लिक डकुमेन्टलाई जेक सलिभनले हिलरी क्लिन्टनलाई के भनेको थियो भने Al Qaeda is on our side in Syria भनेर। भनेपछि यो कस्तो छ भने यो उहाँहरूले टेररिस्ट घोषित गर्नु भएकोहरूलाई भित्रबाट फन्डिङ पनि भइरहेछ। अब जुन चाहिँ अहिले यो सिरियामा एचटिएस भनेर यो जोलानीको गएर सिरिया अक्युपाई गर्यो, त्यो
राइट, राइट।
हजुर।
अलकायदालाई हेल्प गरिरहेछ युएसले, तर जोलानी चाहिँ $10 मिलियन बाउन्टीमा थियो।
हो, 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 हो।
यो यति डिपली इन्टरकनेक्टेड छ यिनीहरू। अब त्यो मलाई डर चाहिँ के छ भने त्यो अपर्च्युनिटी सँगसँगै रिस्क आउँछ हजुर यो।
हजुर, अवश्य।
राइट।
अब जस्तै भनौँ न हजुर, मैले चाहिँ के देखिरहेको छु भने अहिले अब कतिसम्म सत्य यो मिडिया पनि हामीले धेरै फिल्टर गर्नुपर्ने हुन्छ।
हो।
लस एन्जलसदेखि लिएर सिकागोमा त्यहाँ यो ट्रम्पको विरुद्धमा प्रोटेस्टहरू भइरहेछन्। अब त्यसमा चाहिँ के देखिन्छ भने एउटा ब्याटल फिल्ड चाहिँ उसले यतापट्टि खोलेको छ, तर अर्को चाहिँ जुन चाहिँ यो भनौँ न अब युएसएडकै कतिवटा फन्ड क्लिन्टन फाउन्डेसनमा गएको छ भनेपछि त्यहाँभित्रको यो जुन चाहिँ पोलिटिकल लिडरसिपहरूले जुन पैसा अब्जर्भ गरिरहेको थिए त्यो नपाउने साथ के गर्छन् भने उनीहरूले यसको प्रतिकार गर्छन् र यो टुल चाहिँ केलाई बनाउन सक्छन् भने यो जो अनसेटिस्फाइडहरू छन् त्यसलाई टुल बनाउन सक्छन् र तिनीहरूलाई युज गरेर यसलाई अझै म्यासिभ रूपमा अगाडि लिएर जान सक्छन् कि भन्ने चाहिँ मलाई त्यो अपर्च्युनिटीमा रिस्क चाहिँ देखाएको छु मैले।
हजुर जेसनजी, एउटा कुरा नि, जस्तो युएसएआइडी अहिले त बन्दै गरे ट्रम्पले, तर अब यसलाई पुनर्जीवित राख्नुपर्छ, यसलाई चाहिँ पुनर्स्थापना गरिनुपर्छ भनेर डेमोक्रेटिक पार्टीका हिजो 100 भन्दा बढी सांसदहरूले प्रधान कार्यालय बाहिर विरोध प्रदर्शन गरे डिसीमा। अनि अब यसका एकातिर पोजिटिभ कुराहरू र अर्कोतिर नेगेटिभ कुरा दुइटै आइरहेको छ युएसएआइडी मार्फत संसारभरि गरिएका क्रियाकलापहरू र गएको अनुदानको विषयमा। र अहिले नेपालमा यो युएसएआइडी र अमेरिकी परियोजनाहरू बन्द हुँदा, जुन अमेरिकाले दिने अनुदान बन्द हुँदाखेरि प्रत्यक्ष रूपमा कतिको असर हुँदो रहेछ, जेसनजीलाई त्यसबारेमा के जानकारी छ, कृपया बताइदिनुहोस् न।
अब त्यसको कस्तो पनि हुनसक्छ भने यो सबै नराम्रो नहोला होइन। अब उहाँहरूको अब धेरै सेक्टरमा इन्भेस्टमेन्टहरू छन् नि त, त्यो इन्भेस्टमेन्टहरू एकातिर भयो, त्यसको अब 90 डेजलाई पज भयो होइन। अब उहाँहरूको जुन खालको यो इन्टरेक्सनहरू भइरहेको हुन्छ नि, डिफ्रेन्ट भेन्डर्सहरू होला, नेपाली सप्लाईहरू त नेपाली व्यापारीहरूले गरेर हुन्छन्। अब उहाँहरूको त्यो पाइपलाइनमा भएको चिजहरू चाहिँ रोकिएर त्यसमा कठिनाइ आउँछ कि जस्तो चाहिँ मलाई लाग्छ।
हजुर।
अब एक तरिकाले हेर्दा यो रोकेको ठिक हो होइन, कतिवटा चाहिँ यो पोलिटिकली मोटिभेटेड यो सब्जेक्ट्सहरू हुन्छन्, त्यसले गर्दा चाहिँ म नेपाल फर्स्ट भनेर हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो घातक लाग्छ। त्यो भएकोले चाहिँ यो अलि ठ्याक्क भनि नसक्नु चाहिँ अलिकति
राइट।
हजुर।
अप्ठ्यारो छ भनौँ न।
अनि तपाईँको विचारमा नि जेसनजी, जस्तो एमसिसीलाई कतिको असर पर्ला, एमसिसीको जुन यो त ठुलै परियोजना अन्तर्गत पर्छ, तपाईँको विचारमा एमसिसीलाई कुनै दीर्घकालीन असर पर्छ या पर्दैन? What you think about it?
यो यस्तो देखिरहेको छु मैले चाहिँ यो प्रोजेक्ट 2025 को यो स्टेट डिपार्टमेन्टकै उसमा हेर्नुभयो भने सेन्ट्रल एसियालाई यो पेसिफिक कमान्डभित्र लिएर जाने भनेर भनेको छ। अब एमसिसी
अब यो यसमा चाहिँ यदि नेपाली पक्षले अर्थात् नेपालको सरकारले, नेपालका प्रधानमन्त्री अथवा सम्बन्धित निकायले अमेरिकासँग राम्रोसँग डिल गर्न सक्ने हो भने, बुझाउन सक्ने हो भने अहिले पनि यो 90 दिनभित्र पनि एउटा एक प्रकारको चान्स चाहिँ छ। र यदि नेपाल सरकारले अमेरिकी सरकारलाई G2G अर्थात् गभर्मेन्ट टु गभर्मेन्ट उनीहरूले कन्भिन्स गराउन सके भने कूटनीतिक माध्यमबाट, डिप्लोमेटिक वेबाट त उनीहरूले गर्न सक्छन् नि, हेर है हाम्रो देशमा यो छ, यो छ, यसरी हामी यसरी गरिरहेका छौँ, तिमीहरूको यो सहयोगलाई हामी चाहिँ सदुपयोग गरिरहेका छौँ भने उनीहरूले बुझाउन सके भने त अमेरिकाले चाहिँ त्यसलाई कन्टिन्युटी दिन सक्छ। र यदि चाहिँ बुझाउन सकेनन् भने चाहे युएसएआइडी मार्फत नेपालका विभिन्न परियोजनामा गएको कुरा होस् अथवा आइएनजिओ एनजिओ मार्फत जुन अनुदान गएको छ त्यो होस् अथवा समग्रमा धेरै कुरा असर नेपाललाई पनि पर्न सक्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ?
म त यस्तो पऱ्यो हजुर, यो भएको बिजुली आफै प्रयोग गर्नको सट्टा बेच्ने पक्षमा चाहिँ परिन म हजुर यो, किनभने अब त्यो के खालको एनर्जी हो नि त हजुर यो, त्यो एनर्जी पनि कस्तो एनर्जी हो भने ग्रिन एनर्जी हजुर, जुन चाहिँ उनीहरूले आफूले उत्पादन गर्न जति सक्यो पनि अलिक गाह्रो हुन्छ। त्यो ग्रिन एनर्जी यति आनन्दसँग बेच्ने, त्यो ग्रिन एनर्जीले हामीले खास नेपालमै प्रडक्सन गरेर ग्रिन प्रडक्ट निकाल्नु पर्नेमा हामी चाहिँ यो एनर्जी बेचेर वाह वाह गर्ने चाहिँ हामी मूर्ख हौँ।
राइट।
यो चाहिँ अलिकति क्यान्सल भएकै मलाई ठिक लागिरहेको छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ रामप्रसादजी, जेसनजी। अब एउटा अन्त्यमा एउटा प्रश्न, यो ट्रम्पको यो नीतिले चाहिँ अमेरिकालाई चाहिँ कति लाभ हुन्छ वा कति हानि हुन्छ, जेसनजीलाई मैले सोध्न चाहेँ र त्यसपछि म हाम्रा अमेरिकी सम्पादकतर्फ आउँछु।
हजुर। हजुर।
अब अमेरिका फर्स्ट नीतिले कस्तो गर्छ भने चाहिँ उनीहरूलाई लाभ होला, तर धेरै चिजले चाहिँ त्यो व्यवहारले गर्दाखेरि चाहिँ रेस्ट अफ the world, बाँकी विश्वलाई चाहिँ धेरै नकारात्मक यो ऊहरू रियाक्सनहरू चाहिँ आउन सक्छ हामीहरूलाई।
त्यसको प्रभाव कस्तो पर्छ त अमेरिकालाई चाहिँ कस्तो पर्छ?
अमेरिकालाई त फाइदै होला, तर त्यहाँ मैले भने नि हजुर त्यो अपर्च्युनिटीसँग रिस्क पनि छ। किनभने यो जुन चाहिँ आप्रवासीहरूको कुरा भइरहेछ नि, यो आप्रवासी पहिला भित्र छिरेको जुन चाहिँ यो डेरियन ग्यापदेखि छ, त्यो डेरियन ग्यापमा हाइएस्ट भन्ने एउटा संस्था छ जुन चाहिँ पहिलाको यो डिपार्टमेन्ट के यो एलियान्द्रो मियर्कस होमल्यान्ड सिक्युरिटीको, उहाँले त्यो चलाउनु हुन्थ्यो। उहाँले क्रमिक रूपमा यसरी भित्र छिराउनु भयो। यो छिराउँदाखेरि उहाँहरूको केही त इन्टेन्सन होला नि, भनेपछि यो अपर्च्युनिटीसँग रिस्क पनि छ। तर सबैभन्दा ठुलो डर चाहिँ के हो भने उहाँहरूको जुन चाहिँ यो नेसनल डेप्ट छ, अब 37 ट्रिलियन पुग्न लागेको छ, उहाँहरूले यो स्लो डाउन गर्नु भएन भने त्यसको अरू रिप्रकसन्स आउँछ। पहिला उहाँहरूले कोभिडमा यो जुन तरिकाले पैसा प्रिन्ट गर्नुभयो यो केही ऊ नगरिकन, त्यसको रियाक्सन हामीलाई कति आयो त?
हजुर।
यो सबै इन्फ्लेसन उहाँहरूले त्यति बेला प्रिन्ट गर्नुभएको रियाक्सन हामीहरूले भोग्यौँ। अब यस्तो यस्तो चिजले गर्दा उहाँहरूलाई चाहिँ फाइदा भयो, हामीहरूलाई चाहिँ बेफाइदा भयो।
संसारले भोगिरहेछ।
किनभने एकैचोटि चाहिँ आदेशहरू आइरहेछन्, कडा नीतिहरू आइरहेछ, अब विश्वमा भइरहेको युद्ध रोक्छु भन्ने उनले उद्घोष पनि गरिराखेको अवस्था छ। अब यो सबै कुरालाई एकैसाथ लागू गर्न सम्भव हुने जस्तो देख्नु भएको छ यहाँले चाहिँ?
सकिँदैन यो, सकिँदैन। किनभने अब यो गाजाकै कुरा गर्नुहोस् न, गाजाको कुरा गर्दा के भयो भने उहाँले एउटा त्यो गाजालाई चाहिँ रियल स्टेट जस्तो गरेर लिनुभयो कि ट्रम्प चाहिँ अब अमेरिका बसेकोहरूलाई अलिकति अप्ठ्यारो लाग्ला। मैले चाहिँ कसरी हेर्छु नि, उहाँ चाहिँ pure profit and loss account हो होइन। अब त्यसमा हेर्दा चाहिँ Gaza is a beautiful real estate भन्छ। अब गाजामा भए मान्छेलाई चाहिँ यो जोर्डनमा यति राख्ने, इजिप्टमा यति राख्ने भन्ने भयो। त्यो त कस्तो भने छिमेकीलाई त्यहाँ बस्न दिएन, मेरो घरमा पालै भने जस्तो भयो। यो तरिकाको व्यवहारले झन् बढी कन्फ्लिक्ट हुन आउँछ जस्तो लाग्छ मलाई। अनि अहिले लेटली पनि के भन्नुभयो भने म माथि फेरि आक्रमण भयो भने यो चाहिँ इरानलाई चाहिँ गएर फेरि उहाँहरूले रिटेलिएट गर्छु भनेर भनिराख्नु भएको छ। हो, यो तरिकाले चाहिँ अलिकति हामीहरूलाई चाहिँ फाइदा होला जस्तो लाग्छ।
अब रामप्रसादजी, अघि जेसनजीलाई सोधेकै प्रश्न जस्तो यहाँ अमेरिकामा लामो समयदेखि हुनुहुन्छ, ट्रम्पको यो नीतिले चाहिँ अमेरिकालाई कस्तो प्रभाव पर्छ होला जस्तो देख्नु भएको छ? हुन त लाभ नै होला, तर हानिको कुरा गर्ने हो भने कस्ता खालको हानि हुन सक्ला, केही देख्नु भएको छ त्यस्तो?
मैले चाहिँ यसलाई एकदमै संक्षिप्तमा भन्नुपर्दाखेरि जस्तो आज इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग राष्ट्रपति डोनाल्ड ट्रम्पले यहाँ भेटघाट गरेपछि जुन आयोजित पत्रकार सम्मेलनमा गाजालाई एउटा चाहिँ अलग्गै एउटा यस्तो नमुना बनाउने र त्यसमा चाहिँ अमेरिकाले पनि स्वामित्व लिने प्रकारको विवादास्पद कुरा आज पनि बोलेका छन्। त्यसै गरेर जस्तो क्यानाडा त एउटा सार्वभौम सम्पन्न देश हो नि, क्यानाडा जस्तो देशलाई अमेरिकाको 51औं राज्य बन्न तयार हो अथवा भयो भने तिमीलाई फाइदा पुग्छ जस्ता कुराहरू गर्नु, एउटा मित्र देशहरूप्रति बोल्ने व्यवहार, अनि अब गाजाकै कुरा गर्नुहोस् अथवा अन्यत्र कुरा गर्नुहोस् अथवा जेसनजीले अघि इङ्गित गरे जस्तै इरानदेखि सबैलाई भड्काउने एकैतिर यो जताततै जुन एट्याक गर्ने, बोलिहाल्ने, प्रेसमा आइहाल्ने, अनि आफ्नो प्रेस सेक्रेटरीले भन्ने कुराहरू पनि राष्ट्रपति आफै प्रस्तुत भएर बोलिरहने, अनि यो मिडियामुखी जुन यो जुन प्रवृत्ति छ वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पको, यो चाहिँ मलाई पनि व्यक्तिगत रूपमा मलाई यहाँ भन्नुहुन्छ भने मलाई पनि त्यो चाहिँ कता कता अप्ठ्यारो लाग्छ कि राष्ट्रपति त एउटा के भने अमेरिकाको राष्ट्रपति भनेको आफैमा संसारलाई लिड गर्ने एउटा संसारको एउटा चाहिँ राष्ट्रपति सरह नै मानिन्छ। अहिलेसम्म संसारले अमेरिकाको राष्ट्रपतिलाई एउटा चाहिँ संसारकै लिडर मान्दै आएको छ। त्यो लिडरले त आफूलाई पनि त बोल्ने क्रममा, व्यवहार गर्ने क्रममा, प्रस्तुत हुने क्रममा त्यो प्रकारको अपेक्षा त अरूले पनि त गर्छन् भन्ने कुरा राष्ट्रपति ट्रम्पले ख्याल गर्नुपर्ने हो एक। दोस्रो कुरा, उहाँले जसरी यो कार्यकारी आदेशहरू जसरी सस्तो ढङ्गले, कार्यकारी आदेश भनेको त एउटा स्पेसल एउटा चाहिँ आदेश हो।
रामप्रसादजी, समयले नेटो काट्यो भन्ने सन्देश आइसकेको छ, अब अन्त्यमा संक्षिप्त रूपमा टुङ्ग्याइदिनुहोस् न।
अब संक्षिप्तमा भन्दाखेरि अमेरिका जो ट्रम्पका समर्थकहरू छन् उनीहरू जसले मेक अमेरिका ग्रेट अगेन भन्ने ट्रम्पको अभियानलाई रुचाउँछन् उनीहरूका लागि एकदमै राम्रो भइरहेको छ। अहिले ट्रम्पका समर्थकहरू भन्छन् एकदमै राम्रो गरिरहेछ, यस्तो राष्ट्रपति चाहिन्छ, यस्तो राष्ट्रपति नभएर अमेरिका चाहिँ यसरी आज लुज भयो भनेर चाहिँ अनि कमजोर भएको फाइदा विदेशीहरूले उठाए भनेर भन्दै आएका छन् भने अर्कोतर्फ संसारलाई लिड गर्ने अमेरिका यस्तो ढङ्गले प्रस्तुत हुनु हुँदैन। राष्ट्रपति अराजक भए, उग्र भए, ज्याद्रा भए अनि यो चाहिँ प्रजातन्त्रको मूल्य मान्यता अनुसार गएनन् भन्ने कुरा छ।
हस् रामप्रसादजी, अब हामी यो विषयमा फेरि पनि यहाँसँग कुरा गर्नेछौँ र यो विषयमा यहाँले नजर बनाइराख्नुहोला, फेरि पनि हामी जोडिनेछौँ। अहिलेलाई भने म यहाँसँग बिदा मागेँ।
धन्यवाद।
जेसनजी, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँले समय दिनुभयो संवादका लागि धेरै धेरै धन्यवाद र यो विषयमा फेरि पनि हामी चर्चा परिचर्चा गर्नेछौँ।
Thank you.
दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा आज हामीले अहिले विश्वको ध्यान तानिरहेको संयुक्त राज्य अमेरिकाको विषयमा चर्चा गर्यौं र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनरागमनपछि उनका दैनिक रूपमा आइरहेका विधेयक र त्यसको कार्यान्वयनले निम्ति आएको जुन तरङ्गहरू छ त्यसका विषयमा चर्चा गर्यौं र हामीसँग हुनुहुन्थ्यो जेसन वैद्यजी र उहाँ अन्तर्राष्ट्रिय मामिला विश्लेषक हुनुहुन्छ। त्यसै गरी अमेरिकी सम्पादक रामप्रसाद खनालसँग रहेर त्यहाँको विषयमा हामीले चर्चा गर्यौं। आजलाई भने खबरभित्रको खबरका लागि यहाँहरू हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।